दर्शक महानुभाव, म स्वागत गर्न चाहन्छु खुवालुङ अनलाइन मिडियामा। यतिखेर म भेडेटार मुनि धरान भेडेटार बीच सडकमा छु। यहाँ मेयर हर्क साम्पाङको नेतृत्वमा फुल रोपिरहेका देख्न सकिन्छ। सयपत्री फुल यो बाटैभरि धरान भेडेटारको सडकमा रोप्ने जमर्को गरिराख्नु भएको छ। श्रमदाताहरूले आज सयौंको सङ्ख्यामा यसरी सयपत्रीको फुल रोपिरहेको देख्न सकिन्छ। नमस्ते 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 नमस्ते। कति फुल रोप्नु भयो आज?
फुल त हामीले त अरू रोप्दैछौँ त, यता पनि रोप्दैछौँ, उता पारितिर यता आइपुग्यौँ यता रोप्दैछौँ।
रोप्दै हुनुहुन्छ है? आज रमाइलो छ ल, रमाइलो छ यसरी।
होइन, तपाईँ त बहिनी पर्नुभयो कि उहाँ दिदी भनेर सम्बोधन गरेँ नि त मैले।
ल यसरी हामी मेलोमा छौँ निरन्तर रूपमा। धरानको श्रम दाताहरू यसरी फुल रोपिराख्नु भएको छ आज। सयपत्री फुल विशेष गरी यो सडकलाई सजाउने साथसाथै तिहारमा पनि चाहिन्छ सयपत्री फुल, त्यसैले पनि होला यहाँ रोप्नुभएको श्रमदान भइरहेको छ। यतिखेर मेयर साहब हुनुहुन्छ यहाँ।
छ तर अब केही छैन, हामीले अब श्रमदानमा चाहिँ श्रमदान गर्नै पर्छ। श्रमदानभन्दा अब अर्को कुनै विकल्प छैन त्यस विकासको उसको लागि। र श्रमदान सँगसँगै कुनै प्रकारको अन्याय, विकृति, विसङ्गतिहरू हुन्छ भने पनि म चाहिँ यो भन्न चाहन्छु कि कुनै पनि एउटा निडर भएर चाहिँ अगाडि बढ्नुपर्छ। सत्य र यदि कसैलाई अन्याय हुँदैछ भने डराउनु भएन क्या, त्यसको विरुद्धमा बोल्नुपर्छ होइन भनेर चाहिँ भन्न चाहन्छु।
जसरी अब कतिपय चाहिँ अब क्रियाशील
हतोत्साहित हुने, ए यो खालको अब चाहिँ म गर्दिनँ, यो खालको काम म छोड्छु, बरु आफ्नो तरिकाले हिँड्छु भन्नेको पनि कतिको त हुन्छ नि त।
होइन, यस्तो भयो अब होइन, हाम्रो गल्ती चाहिँ के त, एउटा धरानको विकासको निम्ति काम गर्दा र एउटा विकृति र विसङ्गतिको निम्ति आवाज उठाउँदा चाहिँ त्यो गल्ती हो त भने त यो त कसैले पनि यो त गलत हो नि त होइन। र जति पनि हामी त्यहाँ थियौँ, त्यहाँ हुनुहुने दिदीबहिनी दाजुभाइहरू चाहिँ कोही पनि त्यस्तो खालको नेगेटिभ सोचाइको चाहिँ हुनुहुन्थेन, सबै पोजिटिभ नै हुनुहुन्थ्यो। किनभने हामी कुनै पनि एउटा अपराध गरेर कुनै पनि अब हामीले चाहिँ त्यस्तो खालको नराम्रो काम गरेर चाहिँ हामी परेको थिएनौँ होइन। त्यो सबैलाई थाहा भएको कुरा हो। यदि त्यस्तो भएको भए अब हामी चाहिँ सायद
धेरै बाक्लो भयो।
हामी अपराधी भएको भए चाहिँ हामीलाई डर हुन्थ्यो होला, अब हामीलाई के सजाय होला, कस्तो होला भन्ने। तर हामी निर्दोष थियौँ होइन। हामी चाहिँ अब एक दिन हामीले न्याय पाउँछौँ भनेर चाहिँ हामी सबै पोजिटिभ थियौँ त्यो कुरामा। र त्यसमा चाहिँ अब हामीलाई जुन जुन तरिकाले जहाँ जहाँबाट हुन्छ सबैले आवाज उठाइदिनु भयो। र प्रशासनको अब जसो भनौँ जिल्ला प्रहरी कार्यालयका रहनुभएका प्रहरी दाजुभाइ दिदीबहिनीहरू सबैले पनि हामीलाई सकेसम्म साथ र सहयोग गर्नुभएको छ होइन। त्यसको लागि पनि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यतापट्टि अब जुन हाम्रो धरानको दिदीबहिनी दाजुभाइहरूले निरन्तर रूपमा 19 दिन अहोरात्र खटिनु भयो होइन, त्यो त अब हाम्रो मनमा चाहिँ एउटा छापै बसेको छ। उहाँहरूको यो जुन हाम्रो लागि गर्नुभएको एउटा जुन सङ्घर्ष थियो होइन, त्यो हामीले कहिले पनि बिर्सिने छैनौँ होइन। र एउटा अझ जिम्मेवारी बोध महसुस हुन्छ हामीलाई। र भोलि पनि गएर धरानको हामी मात्र नभएर यदि अन्याय अत्याचार र एउटा कुनै विकृति हुँदैछ भने सबैजनाले चाहिँ बोल्नुपर्छ, सबैजनाले चाहिँ त्यसको विरुद्धमा चाहिँ आवाज उठाउनुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु। हुन्छ, हस्, धन्यवाद।
कति रोप्नु भयो आज? अब जुका छ क्या हो?
होइन, कमिलाले चाहिँ
जुका छैन है।
हो त बिरुवा यता दिनु न अलिकति बहिनी।
आज कति कति फुल रोप्ने लक्ष्यमा हुनुहुन्छ तपाईँहरू?
हजुर हामीले त अब यत्रो मुठा लिएर आएको, मुठामा कति 32वटा थियो, 32वटा मुठा थियो। अब त्यसमा त कतिवटा हजारौँ लाखौँ कति थियो होला, त्यो त सम्भवै हुँदैन।
हो र, एउटा मुठामा लाखौँ हुन्छ र भनेको।
अब यी हेर्नु न त नि, यो सन्तानहरू सबै छ नि त।
ए सानो सानो।
त्यो सन्तानहरू सबै लिएर आएको थुप्रै नै होला।
यो किन आज फुल नै रोप्ने?
हजुर
फुल नै रोप्ने किन आज?
अब यहाँनिर फुलको आवश्यकता रोप्नुपर्ने स्थिति नै भन्दाखेरि अब त्यहाँनिर यसो हेर्दाखेरि पनि राम्रो देखिने होइन, त्यही भएर अब हाम्रो मेयर साहबको पनि अर्डर हो होइन, अन्त रोप्नुपर्छ है भन्ने खालको कुरा गर्नुभएको थियो कि।
बाटोलाई पनि सजाउने होइन? त्यो विशेष ताकेता चाहिँ के तिहारको लागि हो अथवा बाटो सडक सजाउनुको लागि के?
यो त दुइटैको लागि, अब बाटो सडकको लागि पनि हुन्छ। अब बाटो सडककै लागि मात्रै हो भनेर पनि हुँदैन।
राम्रो देखिने, यात्रीहरूलाई पनि राम्रो देखिन्छ होइन, यात्री गर्दा यात्रा गर्दाखेरि पनि।
अब कतिपयले टिपेको हुन्छ होइन, कतिपयले अब आफै पनि टिपिनु हुन्छ होला, अब थुप्रो टिप्नुहुन्छ। अब त्यो बाटैकै लागि भनेर चाहिँ भन्नु सकिँदैन। अब प्रथम चाहिँ त्यही मानौँ कि बाटोकै लागि एउटा सुन्दरताको लागि होइन, यसो हेर्दाखेरि राम्रो देखियोस् होइन, सुन्दाखेरि राम्रो देखिन्छ नि त, त्यसको लागि।
हँसिया यहाँ छ है।
यो त हँसी होइन, यो त सिक्कल हो। तिम्रो हँसी चाहिँ नउठाउनु।
बिरुवा लिएर आउँछु ल, यहाँ पुगेन अलिकति हौ।
ल दर्शक महानुभाव, हामी यसरी मेलोमा बिहानै धरानको मेलोमा आएका छौँ, सयपत्री फुल रोपिरहेका छौँ। ल हाम्रो श्रमदाताहरू आनन्द छ होइन त? एकदम आनन्द छ।
हेलो हेलो कुवालुङ दाई।
यसरी छ श्रमदाताहरू यसरी यहाँ सकेर फेरि अर्को ठाउँमा माथि रोप्न जानको लागि तयारीमा हुनुहुन्छ। मागु सर नमस्कार, आज फुल रोप्न आइपुग्नुभयो
नमस्कार हजुर। हजुर हजुर, फुल रोप्न आइयो।
के? हजुर, विशेष के यो के लक्ष्य राखेर फुल रोप्दै हुनुहुन्छ?
हजुर, होइन, यो त तपाईँको पोहोर पनि हामीले रोपेका हौँ होइन। अब गरे हुन्छ बसे चल्छ भन्छन् क्यारे।
हा
पोहोर पनि हामीले बाटैभरि रोपेका थियौँ, तर कतिपय ठाउँमा चाहिँ मरिगयो एउटा सेपको कारणले गर्दा, र यस्तो डाँडामा चाहिँ फुलेकै थियो।
हा हा
अब यसपाला पनि विशेष गरी चाहिँ भनेको यो अब हाम्रो महान चाड, दोस्रो ठुलो महान चाड चाहिँ दीपावली आउँछ।
हा
यो दीपावलीको बेलामा हामीले अधिकांश चाहिँ भनेको बाहिरबाट चाहिँ हामीले फुलहरू लिएर चाहिँ माला लाउनु परेको छ होइन।
हा
हाम्रो देशको त कुरै छाडिदिउँ, इन्डियाबाट चाइनाबाट फुलहरू ल्याएर चाहिँ हाम्रो चाडहरू मनाउनु पर्नेछ।
हा हा
त्यसलाई चाहिँ अब हाम्रै देशमा उत्पादन गरेर हाम्रो संस्कृति, हाम्रो चाहिँ भनेको एउटा चाहिँ जो छ नि दिवाली दीपावली हाम्रै उसबाट चाहिँ मनाउनुपर्छ भन्ने एउटा सन्देश दिनका लागि विशेष पोहोरदेखि हामीले गरेका छौँ।
हा
र पोहोर धरानमा तपाईँको फुलको मालाहरू यति धेरै यत्रतत्र पाइयो कि पहिलेको जस्तो हाहाकार भएन, किनकि हामीले अभियानको माध्यमद्वारा रोप्यौँ र त्यही रोप्दाखेरि हुने रहेछ भनेर अरूले पनि घर घरमा रोपे होइन, सबैजनाले मेहनत गरे र चाहिँ परनिर्भर भन्दा आत्मनिर्भर भयो। र यसपालि पनि रोपेका छौँ, रोप्छौँ। र यो चाहिँ भनेको एउटा भेडेटारतिर आइरहँदा गइरहँदा जहाँ चाहिँ भनेको बाटोको वरिपरिमा सुन्दर फुलहरूको बगैँचा देखियो भने साँच्चै नै त्यो ए काइन्ड अफ हेभेन भन्ने चाहिँ हुन्छ होला कि यहाँको आनन्दता र यहाँको चाहिँ भनेको एउटा सुन्दरताले गर्दा त्यो पनि त्यसलाई टिपेरै लानुपर्छ भन्ने छैन, तर त्यहाँबाट देखिने दायाँ बायाँमा देखिने चाहिँ तपाईँको एउटा सुन्दरता र हाम्रो महान चाड आएको बेलामा जताततै एक के को झिलिमिली फुलको झिलिमिली त्यो चाहिँ वास्तविक त्यहाँ झल्किन्छ जस्तो लाग्छ।
हो हो यात्रा गर्ने यात्रीहरूलाई पनि होइन।
हामी रोप्दैछौँ यसपालि।
हुन्छ हस्।
ए त्यहाँ आयो है।
ओहो ल धरान सहर, धरान सहरभन्दा हामी माथि छौँ। यसरी धरान सहरलाई देख्न सकिन्छ निहाल्न, तर पनि धरानभन्दा माथि हामी यसरी श्रमदानमा आज सयपत्री फुल रोप्नको लागि यो सडकहरूमा हामी यसरी गरिरहेका छौँ।
त्यहाँ तल कस्तो छ त्यता पनि भित्तामा रोप्दा हुन्छ, माथि जानु पर्दैन। त्यो तल माथि जानु पर्दैन, भित्तामा रोप्दा हुन्छ है। ल, प्रहरी माथि दुईजना, तल दुईजना। हातले सिग्नल दिने, slow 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 motion, slow motion, slow speed भनेर।
ल धमाधम यसरी काम भइरहेको छ। सदा चाहिँ आज पनि श्रमदानमा श्रमदाताहरू सयपत्री फुल रोप्ने क्रम जारी रहेको छ। आज यो धरान भेडेटार सडक खण्डमा सडक किनारहरूमा फुल रोप्ने काम भइरहेको छ।
लागेको छैन काम, यसरी नकाट्ने यो खुर्पाको के काम। या या
भुत्ते परेछ क्या हो दाइ? भुत्ते परेछ क्या?
होइन, कहाँ भुत्ते पर्नु हो?
ए
आज काठ भएर मात्रै यसो भएको कि मान्छे खुट्टा काटेर भने यो त अलिकति अप्ठ्यारो भएर
त्यही त, श्रमदाताले त भुत्ते चलाउँदैन होइन?
हो, छैन नि भुत्ते काम त राम्रो छ। अब यसरी गर्नुपर्छ, हामीले सफा गरेर फुल रोप्नुपर्छ। पछि यो टिकटक डाँडा बनाउनुपर्छ, टिकटक पुरै यताबाट पुरै यस्तो गर्छ यस्तो गर्छ, लास्टमा झर्छ तल, छैन मान्छे त।
टिकटक डाँडा है यो। ओहो लास्टमा खोल्सीमा।
खोल्सीमा ए तान तान भन्ने हुन्छ, हेर्दैन छ नि त।
हो
सिन्धुलीको त माथिको त्यो सेल्फी डाँडा भन्नेमा यसरी सेल्फी खिच्दै एउटा मान्छे लडेर मरेछ क्या।
हो, यो त मल हुन्छ, मल।
अहिले फोटो खिच्नु दिँदैन भने दिँदैन अहिले त्यहाँ।
सिन्धुली।
सिन्धुलीको त चियाबारीभन्दा माथिको डाँडामा त्यस्तो टर्निङमा सेल्फी हान्दैछ, झरेछ तल, लडेर मरेछ। त्यो सेल्फीको झोकमा चाहिँ देख्दैन नि।
यहाँ हाम्रो चाहिँ आज लक्ष्य कति राख्नु भएको छ फुल रोप्ने?
अब हामीले लिएको बिरुवा कति छ त्यो सबै सकेर जाने हो। अलिअलि नपुगेको ठाउँमा चाहिँ ठाउँ बनाएर राख्ने, बिरुवाले पुग्यो भने
भेटासम्मै निस्किन्छौँ हामी। भनेपछि यो सडक किनारमा झिलिमिली बनाउने होइन त?
है तेरिका यो त सबै हो नि, यो फाटेर सबै बनाउने, यो वारिपारी।
ए वारिपारी सब मान्छे।
भोलिका दिनमा कुनै पनि समय यो फुल्ने समयमा मान्छेको हराभरा देख्दा मान्छेको मनै अर्को हुन्छ कि होइन।
धरानदेखि भेडेटार पुग्दासम्ममा
यो कसले गर्यो भने चाहिँ हर्क साम्पाङको अभियान, श्रमदान अभियान भनेपछि कसले सुरु गरेको अभियान?
श्रमदान अभियान।
धरानका नगर प्रमुख हर्कराज राईजीको अभियानमा यो भएको हो। केही सन्देश त थोरै मात्रामा 100मा 5% लिए पनि काफी कि, त्यति मात्रै लिनु पऱ्यो कि।
हामी इन्डियाको निर्भर छौँ नि त होइन? सयपत्री फुल इन्डियादेखि ल्याउने सबै भारत।
सबै नि एउटा खोर्सानी ढेँडीमा त इन्डियाको निर्भर छौँ, खोर्सानी रोपेको खाउँदाखेरि इन्डियाको आसपास के भन्ने,
त्यही त, अब यति गरिसकेपछि त होइन हाम्रो नेपालीहरूले पनि सिकुन् भन्दाखेरि के फरक पर्दैन होइन?
इन्डियाको फुल आउँदै आउँदैन पर्दैन। यो अहिले कति कति ऊ छ के भन्छ महँगो
यो त
यो झारलाई मात्रै निकालेर
छ प्याज आलु तरकारी सब्जी कति महँगो छ, 100 रुपियाँ किलो पुगिसक्यो प्याज।
हो
नेपालमा रोपेर उत्पादन गरेर त्यो हुँदैन नि त होइन।
हो हो
इन्डियाको ठ्याक्क बन्द बेन गर्दा नेपालको अलिअलि धेरै महँगो भइदियो, खोइ बुझेको त। अल्छी गर्नु भएन त, बारी जग्गा थुप्रो छ त, अल्छी गऱ्यौँ क्या हामीले, अल्छी नगरौँ,
यसको मतलब सबैले रोपौँ, सबै चिज रोपौँ होइन, श्रम गरौँ।
सबैले गरौँ हुन्छ। अब नहुने कुरा के भन्छ, त्यहाँ मेरो गाउँमा त्यहाँ हाल्यो धनकुटा हाल्यो, त्यो ढुङ्गै ढुङ्गा छ मेरो गाउँमा होइन।
नहुने कुरा के छ?
त्यहाँ मेरो साइली भेनालाई, साइली दिदीको भेनालाई चाहिँ टमाटर प्याज दुनियाँ सबै लाउनु भएको सबै हुन्छ क्या, गर्नु सक्यो भने हुन्छ क्या।
चाँदी बजार। ए
हामी चाहिँ यत्रो डल्लो मात्रै खोज्छौँ, यत्रो खोज्छौँ, कहाँबाट हुन्छ त?
हरेक चिज रोप्यो भने हुन्छ नेपालमा।
एक चिज हरेक चिज हुन्छ नि, सुन्तला हुन्छ, स्याउ हुन्छ, नास्पाती हुन्छ, अङ्गुर हुन्छ, एभोकाडो हुन्छ, यो ड्रागन फ्रुट हुन्छ, हरेक हुन्छ नि। हे तेरिका गर्नु चाहिँ पऱ्यो कि, पाखुरा यो गरेर केरामा बजाउने होइन, काममा बजाउनु पऱ्यो कि, पसिना बगाउनु पऱ्यो, पाखुरा टिप्न झर्नु पऱ्यो नि त।
अरे सबै चिज हुन्छ।
छैन हामी खतम छ कि।
सबैजना मिलौँ, काम गरौँ, श्रम गरौँ।
सबैजना मिलौँ, आफ्नै देशमा काम, आफ्नै देशबाट उत्पादन गरेर बाहिर निर्यात गरौँ होइन। बाहिर चाहिँ पठाउनुपर्छ क्या, पैसा बाहिरबाट यता ल्याउनुपर्छ क्या, यता उताको पैसा यता उता गयो कि।
हो।
धान रोपे कति फल्छ, धान रोप्नु अल्छी गर्न थालिसक्यो। खेती गर्नुपर्छ कि, खेती गर्नुपर्छ, भएन कि। सबैलाई सल्लाह सुझाव, यो सबै हराभरा बनाउँ। यो हराभरा डाँडामा जसरी समयमा तिहारको समयमा फुल फुल्छ नि, त्यसरी नै यो फल्ने समयमा बर्खाको समयमा के अन्न पानी त्यसरी फल्नुपर्छ, त्यसरी गर्नुपर्छ।
हुन्छ हुन्छ दाइ।
हस् नमस्कार। बहुत बढिया।
ल सयपत्री फुलको बिरुवा आइपुग्यो।
विदेशमा भन्नाले विदेश जस्तै हो म चाहिँ है,
सबैभन्दा धेरै फुल कसको हातमा छ?
त्यही भएर मेरो
म हजुर हजुर।
मलाई पनि
ल बिरुवा आज अलिक कम कम रहेको रहेछ।
के छ त्यहाँ?
धरानका उपमहानगरपालिकाका नगर प्रमुख बिहानै सयपत्री फुल लिएर सडकको किनारमा फुल रोप्दै हुनुहुन्छ।
हान्नु पर्ला।
नगर प्रमुखले यसरी काम गरिराख्दाखेरि सबैजनामा चेत खुल्नु पर्यो।
तर तलको भन्दा चाहिँ यहाँ अलिक कम होला जस्तो लाग्यो। झारहरू पनि मजाले उक्लियो है। अलिक गहिरो खन्नु न ल बहिनी, अलिक गहिरो खन्नु न ल।
दिउँ।
कसँग म त यहाँ दिनु त, म खनिदिन्छु।
तर यहाँ त भइसकेको रहेछ नि।
यो एक लाइन राम्रो देखिन्छ नि यस्तो।
उतादेखि नै यसरी छेउ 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 माथिसम्म।
यसरी गर्ने र घाँटी घाँटी काम गरेको जस्तो गर्ने, यसो गर्ने, हिँड्न एउटा मात्रै लाने।
पल्टाइ पल्टाइ हामी छान्छौँ भने हामीले प्रतिनिधि छान्दा पनि एकदम स्वच्छ दिमाग लाएर यसरी छलफल गरेर हामी कुन प्रतिनिधिलाई हामीले भोट लाउँदैछौँ, फेरि 5 वर्ष हाम्रो देश पछाडि जान्छ होइन, अब 5-5 वर्षमा आउँछ। त्यो गऱ्यौँ भने चाहिँ अनि यस एउटा अनि अब एउटा स्थानीय सरकार अथवा केन्द्रीय सरकार छान्दाखेरि चाहिँ एकदम विचार पुर्याउँ सबैले होइन। यति गऱ्यौँ भने अब 3 वर्ष हामी अध्ययन गरौँ, गृह कार्य गरौँ, गाउँ समाजमा सबैलाई चेतना छर्दै जाउँ। हामीले अब यो कामले पनि अब चेतना एउटा भइरहेकै छ होइन धरानमा चाहिँ। अब सबैमा यस्तै होस्। अब सबैले यो कुरा आम नागरिकले सचेत भएर बुझ्नुपर्ने बेला आइसकेको छ। हामी नेपालीले साह्रै दुःख पायौँ। जबसम्म हामी सबै आम नागरिक स्वतन्त्र हुँदैनौँ तबसम्म हामीले दुःख झेलिरहनुपर्छ र यो दुःख नझेल्नुको लागि चाहिँ हामीले सबैले स्वतन्त्र बन्नुपर्छ, आम नागरिक स्वतन्त्र हुनुपर्छ। अब त्यही हो कुरा, अहिलेदेखि गृह कार्य गर्नुपर्छ। हामीले चाहिँ दिग्गज एकदम छानेर चुनेर यो मान्छे चाहिँ एउटा देशको लागि भोलि एउटा जनप्रतिनिधि भएर आयो भने चाहिँ यो मान्छेले चाहिँ यो प्रतिनिधिले चाहिँ हाम्रा लागि केही काम गर्न सक्छ है भन्ने जोबाट चाहिँ हामीले एउटा आशा राखेको छौँ, त्यस्तो मान्छेहरूलाई चाहिँ जिताउनुपर्छ।
फेरि कुहिएको टमाटर छान्नु भएन, कुहिएको आलु छान्नु भएन,
अनि त्यही त हामी 1 किलो प्याज किन्दा त हामी बोरै लडाउँछौँ फेरि।
बोरे लडाउँछ।
अनि अब प्रतिनिधि जो चाहिँ 5 वर्ष एउटा आफ्नो काम कर्तव्य अधिकार उसले राम्रो वहन गर्न सक्दैन, त्यस्तो मान्छेलाई हामीले जिताएर त ठुलो गल्ती गर्छौँ नि त हामी मतदाताले। हामी त एउटा भोट ब्याङ्क मात्रै होइन नि त, हामी एउटा भोट ब्याङ्क मात्रै होइन, हामी एउटा आफूले एउटा मतदाता मात्रै सम्झिनु भएन कि एउटा आफूले एउटा आम नागरिक हुनु पर्यो।
बिल्कुल बिल्कुल,
र हामीले गल्ती गरेर त हामीले दुःख पाएको हो नि त, हामीले जिताएको त हामीले हो नि त त्यो प्रतिनिधिलाई। तर हामी एउटा मत दिने बेलामा चाहिँ हामी वास्ता गर्दैनौँ, आ होस् भन्ने त्यो छ नि त हाम्रो नेपालीको, त्यो चाहिँ कसैले पनि गर्नु भएन। आफ्नो आफ्नो ठाउँबाट आम नागरिकले सोच्ने बेला आइसकेको छ, ढिलो नगरौँ। धन्यवाद।
धन्यवाद।
यो थोरै एउटा मात्रै यो सयपत्री फुल अहिले रोप्ने अभियान चलिरहेको छ होइन,
हजुर हजुर।
यो चाहिँ खास सन्देशको रूपमा हो कि अथवा तपाईँहरूले जसरी यो सयपत्री फुल रोपिराख्नु भएको छ यसले चाहिँ धराने जनतालाई चाहिँ पुग्छ?
यस्तो हो क्या भाइ, यो चाहिँ म यस्तो यो चाहिँ अब 2 वर्ष अगाडिदेखि हामी सयपत्री फुल हामी रोप्दैछौँ होइन। अब हामी नेपाली चाहिँ के गर्छौँ भन्दाखेरि हाम्रो नेपालीको चाहिँ एउटा नराम्रो बानी के रहेछ भने परनिर्भर क्या, आत्मनिर्भर नहुने के केही कुरामा पनि। अब हाम्रो यति बारी छ, त्यो बारी पनि हामी बाँझै राखेर बस्छौँ नि त, हामी अल्छी छौँ क्या। हाम्रो एउटा जीवनशैली अलिकति कर्मशील छैन, हामी अल्छी छौँ। हामी जे पनि किन्न तयार हुन्छौँ, 2 पैसा 4 पैसाको हामी खै लोभ त गर्छौँ, तर हामीसँग आर्थिक मन्दी पनि भइरहेको छ, त्यही पनि खै के अलिकति अल्छी नै भएको होला होइन, कार्यशैली अलिक फरक छ। अनि यसले चाहिँ के हुन्छ भन्दा पोहोर 2 वर्षदेखि हामीले डाँडापाखामा सयपत्री फुल रोप्दा चाहिँ मान्छेले एउटा चेतना खुलेछ, हामीले रोप्नुपर्ने रहेछ, हामी अलिकति आत्मनिर्भर बन्नुपर्ने रहेछ। गमलामा अब 10वटा 15वटा गमलामा यति माटोमा रोप्यो भने त हामीलाई 2-4वटा माला त हामीलाई पुग्छ नि त होइन। आत्मनिर्भर फुलमा त आत्मनिर्भर बन्ने भयौँ नि त हामी। हो, त्यो चाहिँ हो क्या यसको सन्देश, चेतना। र हामीले यो अभियान गर्न थालेपछि अहिले बराह क्षेत्रमा फुल रोप्दै हुनुहुन्छ होइन, भद्रपुरमा फुल रोप्दै हुनुहुन्छ, माङ्सेबुङमा फुल रोप्दै हुनुहुन्छ। एउटा वर्षमा एकचोटि यो हाम्रो अब नेपालीको चाड हो नि त, नेपालीको चाड हो, अब महान चाडै भनौँ न होइन। अब कति खर्च गरेर हामी गरिन्छ, जे होस् एउटा फुल किन्नु परेन भने 2-4 हजार भयो भने हाम्रो पैसा बाँच्यो नि त। नभए त इन्डियाबाट त लाखौँ लाख फुल लिएर हामी तिहार मनाइरहेका छौँ नि त।
लाख करोडौँ।
लाखौँ लाख, अब हामी 1000 2 हजारको त हामी एउटै घरमा फुल रोप्छौँ नि त होइन। त्यस्तो चाहिँ नहोस्, अब आत्मनिर्भर सबैजना बन्नुपर्छ, त्यही हो कुरा।
धन्यवाद।
जस्तो अब यो सयपत्रीको फुलकै कुरामा चाहिँ अस्ति व्यङ्ग्यात्मक हुनसक्छ के हुनसक्छ होइन, मेयर हर्क साम्पाङले चाहिँ सयपत्रीको फुल रोप्नुपर्छ भन्दाखेरि चाहिँ गएको साल चाहिँ फुल प्रशस्तै भयो भनेर चाहिँ एउटा अफवाह फैल्याए भन्ने खालको त्यो क्रेडिट चाहिँ मेयर साम्पाङले लियो भन्ने खालको कुरा व्यङ्ग्यात्मक ढङ्गबाट भनिएको छ।
हजुर हजुर।
त्यो त्यस्तो लाग्छ तपाईँलाई?
पोहोर त 5 रुपियाँमा पनि फुल बिकेन, फाल्ला फाल्टु कृषि बजारमा फुल पोहोर हो, चेतना खुलेको छ सबैलाई।
उहाँकै अभियानले गर्दाखेरि हो त्यो, तर होइन भन्ने खालको कुरा आयो नि त।
अब विरोधीहरूले त जे पनि भन्छन्, जति राम्रो काम गरे पनि अब समर्थन नगरेको होला उहाँहरूले चाहिँ। अब त्यो केही हुँदैन, दुई चारजनाले विरोध गर्दैमा।
त्यही हो पक्कै पनि। अनि अर्को कुरा छ नि यहाँनिर परामर्शको लागि
हजुर।
15-15 करोडको कुरा आइरहेको छ अहिले, निकै सामाजिक सञ्जालमा भाइरल पनि भइरहेको छ। एडिबीमा, खानेपानीको एडिबीमा।
ए यो त अनि उहिलेदेखि देखेकै त हो, चिनेकै हो, जानेकै हो, सबै कुरा थाहा छ क्या। अब यसमा चाहिँ अब त्यो अब पारदर्शी, योभन्दा अगाडिको जनप्रतिनिधिहरूले पारदर्शी अब हिसाब किताब थिएन होइन, पारदर्शी नभएको हुनाले अब यो अफवाह हो होइन, सत्य तथ्य त अब छानबिन हुँदैछ नि त, आउँछ नि त होइन। अहिले के बोलिराख्नु, अब सत्य तथ्य कुरा अब आइहाल्छ, त्यो छानबिन गर्दै हुनुहुन्छ सरले, त्यो पक्का पनि निक्लिन्छ। अब आफूले सत्य तथ्य दिएपछि त उनीहरूले उनीहरूको तर्फबाट पनि त दिनु पऱ्यो नि त होइन, त्यही हो। खानेपानीको महसुल बढेको केही होइन, त्यो 20 रुपियाँले केही हुँदैन। अब स्पष्ट हामीले त गराउँदै आइरहेको छौँ मिडिया मार्फत होइन। अब हजार सयौँ कुराको भाउ बढेको छ। अब त्यो पानीमा, पानी भनेको त जीवन हो होइन, कति दुःख गरेर कहाँ कहाँबाट कति लाख करोडौँ खर्च गरेर हामीले पानी ल्याएका छौँ। अब त्यसको लागि केही गर्नु पर्दैन। धराने जनताहरू एकदम सक्रिय भइसक्नु भएको छ। अब नेपालमा सबै अब आम नागरिकको चेतना खुलिसकेको छ।
हस्, धेरै धेरै धन्यवाद।
महसुल वृद्धिको कुरो गरिहाल्नुभयो कि 20 रुपियाँ पर युनिट बढेको हो कि 20?
हजुर।
पुरा अघि लागिरहेको अनुहारमा त्यो देखिरहेको छ होइन, भनेको त्यो हो ठ्याक्कै आफूले त्यो पहिला गरेको होइन सङ्घर्षका कुराहरू छन् नि, ती झल्कीहरू सम्झिँदै मलाई हाँस उठेको होला क्या, त्यो अरू
ओहो,
हो क्या त्यो।
कसैलाई हाँस उठेन होइन।
अनि त्यो गरेको त पर देखाउँछ कि उमा त्यो उमा के अरे त्यो बयान लिँदाखेरि यो को हो भन्दै
यहाँ प्रसाद सर हुनुहुन्छ फार्दै। अब यहाँ बिरुवा रोपिन्छ सयपत्रीको फुल।
दबाब भएर होला है, काम गर्नु दिएको छैन। तर पनि उहाँहरूले चाहिँ के सोच्नुपर्छ भन्ने चाहिँ गर्नु सक्नु भएको छैन। तर उहाँहरूले चाहिँ के सोच्नुपर्छ भनेदेखि श्रम हो। यसबाट हामीले फुल फुलाएर सबै देशदेखि लगाएर विदेशतिर पनि हामीहरू निर्यात गर्छौँ यो। त्यसै कारणले आज हामी सम्झँदा होला आज यो फुल हिजो तपाईँले देख्न सक्नुहुन्छ अघि यहाँ के थियो, यहाँ सबै एकदम ढोस झास सबै चाहिँ फोहोरदेखि लिएर सबै ती कुराहरूलाई हामीले केही समयमै सरसफाइ गरेर फाँडेर अहिले हेर्न सक्नुहुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर एकदम राम्रो र चिटिक्क सफा बनाएर हामीले फुलहरू यसरी गार्डनको रूपमा बनायौँ। सो मेहनत नै हो र श्रम नै हो जे चिज पनि। यदि हामी घरमा बसिराख्यो भने यो सम्भव थिएन। हस्, thank you.
दर्शक महानुभाव, यसरी आज श्रमदान भइरहेको छ। यो हामी यतिखेर धरान भेडेटार सडक खण्डमा यसरी सयपत्री फुल रोपेर श्रमदान चलाइरहेको छ। यो पक्कै पनि यो फुल रोपेर हराभरा हुनेछ। यो सचेतको लागि पनि रोपिरहेका छौँ। यहाँ यति धेरै आज सयपत्री फुल रोपिरहेका छौँ। सदा चाहिँ आज पनि सयपत्री फुल रोप्ने काम भइरहेको छ। मेयर हर्क साम्पाङ निर्वाचित भए पश्चात सुरु गरेको श्रमदान धरानमा अझै पनि निरन्तर चलिरहेको छ। आज बिहानै 6:30 बजीबाट सुरु गरेको यो सयपत्री फुल रोप्नलाई आज निकै माथिसम्म पुगिसकेको छ। रोप्दै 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 धेरै माथिसम्म आएको छ।
आजको श्रमदान सकिन लागेको छ।
ल सबैजना उता पल्लोपट्टि होला।
अन्तिममा मेयर हर्क साम्पाङले धन्यवाद दिनुहुनेछ।
ल सबैलाई के अरे हार्दिक धन्यवाद छ। छिटै सकिएछ। हाम्रो धरानको आसपासमा फुलहरू फुलेको होस् होइन, सुगन्धहरू चलिरहेको होस्, हेर्दाखेरि धरान राम्रो देखियोस् भन्ने हाम्रो उद्देश्यले हामीले धेरै वर्ष पहिलादेखि कामहरू गर्दै आइरहेछौँ। अब 2 वर्ष भयो भनौँ न, 2 वर्ष पहिलादेखि नै हामीले फुलहरू रोप्दै रोप्दै आइरहेको अवस्था हो। र आज पनि तपाईँहरूले समय दिएर आइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो ठाउँ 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 ठाउँमा पोहोर चाहिँ हामीले एकैचोटि रोप्दै रोप्दै माथि गयौँ, तर सेडमा सेड भनेको चाहिँ यस्तो यो के अरे ऊमा चाहिँ नहुने रहेछ। त्यसले गर्दाखेरि अलिकति घामले टेकिने ठाउँहरूमा चाहिँ यसपालि रोपेका छौँ। सबैले यो फुलहरूको संरक्षण गरौँ। माथि तल नै, तल नै, त्यो तल नै है, त्यो तल है, तल है, तलतिर है। हो त्यसो, हो त्यसो। र अब यहाँ धेरै गन्थन गरिरहनु पनि एकदम अपायक ठाउँ भएको छ। यो जाम पनि भइरहेको कारणले गर्दाखेरि अब हामी जान्छौँ। अरू पनि कामहरू थुप्रै छ हाम्रो होइन। कोहीलाई केटाकेटी स्कुल पठाउनु पर्ने होला, कोही अफिस जानुपर्ने होला, विभिन्न कामहरू भएको कारणले यति मात्रै हामीले आज गर्न भ्यायौँ। र तपाईँहरू त्यहीँ नचलिकन बस्नु होला। म आउँछु एउटा 10 मिनट है। पर्दैन पर्दैन, मेरैबाट तान्नु ल। एकदम अपायक ठाउँ भयो क्या, अपायक है त, अपायक ठाउँ भयो। अब भयो भयो, ए अपायक मेरै फेसबुकबाट तान्नु ल, अपायक ल। ल thank you, thank you so much, thank you.
आजको श्रम।
हामी अघि कहाँ कहाँबाट कसरी आएको थियौँ त्यसरी नै हामी जान्छौँ, बिस्तारै जान्छौँ है, होडबाजी नगरिकन बिस्तारै जान्छौँ, बिस्तारै जान्छौँ, बिस्तारै जान्छौँ, बिस्तारै जान्छौँ। ल आउनु।
ल, आजको श्रमदान यहीँ सकिएको छ।